सबैजनालाई फेरि पनि जय मसीह। म मेनुएल अनि हाम्रो साथमा हुनुहुन्छ सोनाम दाई हुनुहुन्छ।
सोनाम दाई।
एक मात्र नाम जसको नाम सोनाम, दाजु हुनुहुन्छ।
यो
अनि हामी दुईजना मिलेर फेरि पनि एउटा गीतको शब्दहरूलाई अनि के कस्तो छ हामी सुन्न गइरहेको छौँ अनि म्युजिकहरूलाई हामी सुन्न गइरहेको छौँ। अनि गीतको बोल छ गल्गथाको यात्रा बाई हाम्रो पर्वत श्रेष्ठ दाईबाट यो गीत हामी सुन्दैछौँ अनि हामी रियाक्सन गर्न जाँदैछौँ। सबैजनाले सुनेर साथ दिनु होला। आउनुहोस् हामी सुरु गरौँ है त।
मजाले।
ओके, म सेयर गर्छु अब स्क्रिन सेयर। टक्क यहाँ गएँ, यहाँबाट टक्क तपाईँको यहाँ गइसकेपछि सेयर।
ल हेरिदिउँ न त।
न्यानो स्पर्श महसुस गर्दछु जब म एकान्तमा उत्तरहरू खोज्छु। आशा अनि विश्राम येशूमै पाउँदछु। त कि त मेरो हातमा उहाँमै भर्दछु। म मेरो क्रुसलाई फेरि उठाउनेछु। गल्गथाको यात्रा म हिँड्नेछु। येशू प्रभुको बोलावट सुन्दछु। यो यात्रामा कैयौँ पटक आफ्नैहरूले थकाउँदछ। क्रुसको भारमा अझै बोझ थपिँदछ। तर म मेरो साहस प्रेममै पाउँदछु। संसारले नकारे पनि येशूमै रम्नेछु। म मेरो क्रुसलाई फेरि उठाउनेछु। गल्गथाको यात्रा म हिँड्नेछु। येशू प्रभुको बोलावट सुन्दछु। म मेरो क्रुसलाई फेरि उठाउनेछु। येशूको पाइलालाई म पछ्याउनेछु। म मेरो क्रुसलाई फेरि उठाउनेछु। गल्गथाको यात्रा म हिँड्नेछु। येशू प्रभुको बोलावट सुन्दछु। गल्गथाको यात्रा म हिँड्नेछु। येशू प्रभुको चरणमा हुनेछु।
Okay, how was the song, Dai?
Song दामी छ हौ यो।
है, एकदम ओभरअल हेर्दाखेरि होइन, अब तपाईँलाई कस्तो लाग्यो यो अकुस्टिक भर्जन? अनि अकुस्टिक पनि अझ हुन्छ नि, यो कुनै पनि माइक युज नगरेको, एकदम फोन अथवा कुनै नर्मल क्यामेरा युज गरेर रेकर्ड गरेको देख्न सकिन्छ है, जहाँसम्म लाग्छ हाम्रो ठम्याइ, हाम्रो एनालाइसिस अनुसार चाहिँ सायद।
के अरे, मैले त के सोचिरहेको थिएँ भन्दाखेरि यो गीत पहिलातिर पनि सुनेको हो, धेरैचोटि अरूले गाइरहेको थियो नि त, सुन्थेँ। मैले सोचेँ अडियो भर्जन थियो होला सोचेको थिएँ क्या, तर हेर्दै जाने बेला अडियो भर्जन रहेनछ।
मैले सुनेको रहेनछ।
तर अडियो भर्जन पनि अलि यो त र टाइपको छ नि त, गिटारको एकोस्टिक मात्रै।
ए।
अनि जस शब्द गहिरो छ क्या, अनि गिटारमा मात्रै भए पनि उहाँले त्यो अन्त्यमा छ त त्यो ब्रिज उठाउने बेला म मेरो क्रुसलाई फेरि उचाल्ने बेला झ्याक झ्याक मजाले बढाएर त्यो के अरे मोमेन्टम बढाएको, टेम्पो बढाएको त्यो फिल छुट्टै लाग्ने क्या। सो उहाँले इभन त गिटारमै किन नहोस्, उहाँको गीतको चाहिँ लेभल चाहिँ माथि नै छ क्या।
हो, त्यही त। त्यही त होइन, अब शब्दहरू पनि कति बिब्लिकल छ क्या शब्दहरू पनि। जस्तो उहाँले भन्नुभयो नि एउटा, म मेरो क्रुसलाई फेरि उठाउने छु, येशूको पाइलामा पछ्याउने छु होइन। यो कुराहरू हामी यदि हेर्ने भने मत्ती 16:24 यदि हामीले पढ्छौँ भने त्यहाँ येशू ख्रीष्टले पनि भन्नुभएको छ नि होइन, यदि कोही मेरो पछि आउन चाहन्छ भने उसले आफूलाई इन्कार गरोस् अनि आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। अनि यो कुरा हेर्दै गर्दाखेरि ठ्याक्कै यही कुरालाई नै, बाइबलको यही कुरालाई नै ल्याएर, येशू ख्रीष्टले भन्नुभएको कुरालाई नै ल्याएर ठ्याक्क गीतमा राख्नुभएको छ, जुन चाहिँ सबैभन्दा उत्तम कुरा होइन। अनि यो एकदमै राम्रो लाग्यो। अनि त्यही त, यो कुराहरू एकदमै मजा लाग्यो दाइ मलाई। अरू अरू शब्दहरू तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् न।
मेरो यहाँ पछाडि अलिकति कुकुरहरू भुकिरहेछ होइन, तर पनि गरेँ के अरे,
ठिक छ।
शब्दहरूलाई मैले त्यही क्रुसको भन्नाले लाइक त्यही हो, हरेक गीतहरूको जसलाई पनि थाहा हुने कोरस मात्रै थाहा हुन्छ, मलाई कोरस मात्रै थाहा थियो।
हो।
तर आज यो शब्दलाई निहाल्दा चाहिँ एउटा मजा के लाग्यो भने क्रुसको बोक्ने कुरा आउनुभन्दा अगाडि कसरी एकान्तको कुरा गर्छ नि त होइन, उहाँ एकान्तको बेला कसले मलाई सहायता गर्नुहुन्छ, कसले मसँग त्यो गर्नुहुन्छ भन्ने कुरादेखि अनि के अरे कतिचोटि आफन्तहरूले नै झन् यो बोझ भारी बनाइदिन्छ, क्रुस झन् भारी हुन जान्छ भन्ने कुरा राखेको छ नि त।
हो। हो।
अनि यो कुराहरू हेर्दा त्यो हुन्छ नि, क्रुसको महत्त्वलाई त्यसले जोड दिनलाई चाहिँ झन् सहायता गरेको देखेँ। अनि त्यो धेरै राम्रो लाग्यो।
हो नि।
रादर देन लाइक गीत छ नि त हाम्रोमा, भजनहरू गाउँछ नि, यो दुनियाँ मेरो घर होइन भन्दै उफ्रिन हो, त्यो स्केपिजम भन्नाले दुनियाँबाट भाग्ने त्यो कुराको भन्दा यसले चाहिँ जे हो त्यो क्रुसलाई बोक्नलाई चाहिँ उत्साह गरेको देख्दा चाहिँ वर्डिङमा चाहिँ मैले चाहिँ दामी भन्छु यसमा चाहिँ।
त्यही त। हो। त्यही त, यो तपाईँले भन्नुभयो नि ठ्याक्कै अहिले भर्खर भन्नुभएको शब्दलाई जुन आफ्नो मित्रहरूले अथवा आफ्नो परिवारहरूले त्याग्ने कुराहरू, एकदम यो कुरा भनेको एकदम बाइबलमै भन्ने कुरा छ नि होइन। हामीले सरर हेर्दै गयौँ भने यूहन्नाको पुस्तकमा हामीले 15 अध्याय हामीले पढ्यौँ भने येशूले चाहिँ के भन्नु, येशूले चाहिँ संसारलाई आफ्ना जनहरूलाई घृणा गर्न सक्ने भनेर भन्नुभएको छ क्या। भन्नुको मतलब हामीलाई चाहिँ यदि हामी ख्रिस्टमा भएको कारणले गर्दाखेरि हामी चाहिँ घृणित हुन सक्छौँ क्या होइन, घृणित हुन सक्छौँ। यो चाहिँ हामी यूहन्ना 15 अध्याय हामी अध्ययन गऱ्यौँ भने स्पष्ट देख्न सक्छौँ। अनि कतिको प्रश्न चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि, म विश्वास गरेँ, मैले ख्रिस्टलाई विश्वास गरेँ, खै त मेरो जीवनमा त्यो लेभलको शान्ति छैन त, किन मेरो जीवनमा अझै समस्या छ, किन मेरो फ्यामिलीले मलाई अझै घृणा गर्छ भन्ने प्रश्नहरू आइरहेको छ। हो, ख्रिस्टको खातिर हामी घृणित हुन्छौँ होइन। त्यही भएर यो कुरा चाहिँ नौलो कुरा होइन। अनि यदि हामी ख्रिस्टको खातिर हामी घृणित हुन्छौँ भने त्यो चाहिँ हामीले एकदम हर्षको साथ स्वीकार गर्नुपर्छ। बाइबलले पनि हामीलाई त्यही भन्छ होइन।
यो बारेमा मैले एउटा पद हेर्दै थिएँ क्या, अनि ठ्याक्कै पद हेर्दा चाहिँ मत्ती 16:24-26 चाहिँ यहाँ त्यो के अरे आफ्नो क्रुसलाई पछ्याउनलाई चाहिँ येशू ख्रीष्टले भन्नुभएको रहेछ कि कसरी मलाई पछ्याउनको लागि आफ्नो क्रुस बोक्नको लागि नि आफूलाई इन्कार गर्न सक्नु पर्यो, आफूले इन्कार गर्नु पर्यो। अनि जसले अब आफ्नो जीवनलाई बचाउन खोज्छ त्यसले उल्टै गुमाउँछ, जसले मेरो खातिर जसले गुमाउन खोज्छ त्यसले पाउँछ भनेर यो लेखेको पाएँ।
हो, हो।
अनि हामी क्रुस बोक्न त खोज्छौँ, तर हामी कस्तो खालको छौँ भन्दाखेरि आनन्द खालको क्रुस बोक्न खोज्छौँ क्या।
हो।
अनि
समस्या त्यहाँनिर छ।
अनि बाइबलले सिधै भन्छ, क्रुस बोकेर मेरो पछि लाग भनेको मृत्यु हो नि त। सिधै अर्को शब्द भनेको क्रुस भनेको मृत्यु हो।
हो।
तर हामी चाहिँ आनन्द खालको क्रुस बोक्न खोज्छौँ, अझै कम्प्लेन गर्छौँ प्रभुलाई, प्रभु यो भएन त्यो भएन, प्रभु यो भएन त्यो भएन, इजरायली भन्दा नि तर्को हुन्छौँ।
हो।
तर क्रुस बोक्नलाई चाहिँ तयार हुनुपर्छ।
हो।
अनि येशू ख्रीष्टले पनि भन्नुहुन्छ, अनि आफूलाई इन्कार गर्नु भनेको आफ्नो पापमय स्वभावलाई इन्कार गर्नुदेखि आफूले गर्ने हरेक कुरा क्या, राम्रो कुरा होइन कि नराम्रो कुराहरू सबै इन्कार गरेर प्रभुको जीवनलाई धारणा गरेर उहाँले बोक्नु भएको त्यो कष्टलाई बोकेर हिँड्ने हो नि त। अनि एउटा आश के हो राखिएर के भन्यो भने उहाँले भन्नुहुन्छ नि त होइन, तर आश गर किनभने मैले संसारलाई जितेको छु। त्यो कुरालाई बुझेर अगाडि बढ्नु पऱ्यो नि त। सो क्रुसको कन्सेप्ट चाहिँ गीतहरूमा धेरै पाउँछौँ, तर धिनाई आफूलाई इन्कार गरेर प्रभुलाई पछ्याउनु भन्दा पनि स्केपिजम भाग्न खोजिरहेको मात्रै पाउँछु म त।
हो, हो।
त्यही हो शब्दको कुराहरू बताँदै।
त्यही त, त्यही त।
तर जस्तै तिमीलाई के लाग्छ अरू कुराहरू भन्नुपर्दा यो गीतको बारेमा?
त्यही दाइले भन्नुभएकै कुरामा मैले जोडेँ होइन। साहस पाउने ठाउँ उहाँले त्यो सेकेन्ड स्ट्यान्जामा उहाँले लेख्नु भएको छ क्या, तर म मेरो साहस प्रेममै पाउँदछु क्या, उहाँको प्रेममै पाउँदछु होइन, यो उहाँले यो भन्न खोज्नुभएको छ। अनि संसारले नकारे पनि येशूमै रम्ने छु भनेर चाहिँ उहाँले त्यो एउटा प्रतिज्ञा गर्नुभएको छ नि, जसरी अयुबले प्रतिज्ञा गरे जस्तै भने जस्तै, चाहे मेरो घरमा चाहिँ केही नहोस् होइन, खाँचो परोस्, दुःख परोस्, चाहे मर्नु परोस्, हाँस्नु परोस्, रुन परोस् होइन, म चाहिँ तपाईँमा रमाउन निश्चय गरेको छु भने जस्तै यहाँ उहाँले पनि त्यही कुराहरूलाई नै यहाँ उद्धृत गर्नुभएको देख्न सक्छौँ होइन। अनि उहाँको प्रेममा साहस पाउँछु भन्ने कुरा एकदमै मलाई इन्ट्रेस्टिङ लाग्यो, यो सेकेन्ड स्ट्यान्जामा छ। अनि अर्को भनेको हामी तल कहाँ देख्न सक्छौँ भनेदेखि तपाईँले अहिले भर्खर भन्नुभएकै कुरा गल्गथाको यात्रामा म हिँड्छु भन्ने पार्ट एउटा छ नि, जुन म मेरो क्रुसलाई फेरि उठाउनेछु, गल्गथाको यात्रामा म हिँड्नेछु, येशू प्रभुको बोलावट सुन्दछु भन्ने शब्दहरू छ नि, त्यो शब्दहरू छ नि।
ओके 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 ओके
अनि गल्गथाको यात्रामा म हिँड्नेछु भन्ने बित्तिकै यसको गहिरो अर्थ चाहिँ अघि तपाईँले भन्नुभयो नि, सजिलो छैन क्या यो सजिलो छैन। वास्तवमा हामीले जति गफ गर्न हामीलाई सजिलो भएको छ, यसको करोडौँ गुणा यो अप्ठ्यारो हुनसक्छ, तर पनि हामी ख्रिस्टको प्रेममा भएको कारणले गर्दाखेरि ती अप्ठ्यारोपनलाई पनि हामी सहजताको रूपमा लिन सक्छौँ होइन, त्यसरी हामी बुझ्न सक्छौँ। अनि अरू भनेको ओभरअल शब्दहरू एकदमै बिब्लिकल्ली फिट छ, बाइबलभित्र रहेर हामी देख्न सक्छौँ यो शब्दहरू बनेको, यो शब्दहरू चाहिँ यसरी बनेको छ। त्यही कारणले गर्दाखेरि हाम्रो पर्वत दाईलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। सायद उहाँले नै लेख्नुभएको होइन त दाई यो सङ?
यो गीत उहाँकै हो, तर च्यानल चाहिँ भनौँ भने उहाँको च्यानलमा रहेनछ। उहाँको च्यानलको नाम चाहिँ यदि हामीले हेर्ने भने के अरे I print white भन्ने छ। अनि त्यसमा चाहिँ पाउँदैनौँ, त्यसमा अर्को एउटा गीत पनि छ।
ए हजुर।
अनि that's why like उहाँको गीतहरू एउटा छुट्टै लेभलमा छ क्या, क्रिस्चियन गीतै भए पनि छुट्टै लेभलमा छ, तर अन्डर रेटेडमा नै राख्नु पर्ने अवस्था छ। किन भन्दाखेरि म्युजिसियन हामीहरूलाई थाहा छ, कतिजनालाई थाहा छ, तर धेरैलाई थाहा छैन क्या। अनि त्यही भएर त्यो चाहिँ नराम्रो कुरा हो, तर अब के गर्नु, अब हाम्रो आशा यही हो, यो गीतहरू प्रभुको महिमा गर्ने गीतहरूलाई मान्छेहरूमा पुऱ्याउनु हो। अनि आशा छ यो भिडियोले गर्नेछ। अनि अर्को भन्नुपर्दा चाहिँ यो गीत चाहिँ तिमीलाई के लाग्छ, लाइक वर्सिप गीत भन्न सक्छौ कि तिमी यसलाई, अथवा प्रेयरको गीत भन्न सक्छौ कि के गीत भन्न सक्छौ? किनभने हाम्रो भिडियोमा हेर्न आउनुहुनेहरूले गीत मात्रै हेर्नुहुन्न, उहाँहरूले गीत मात्रै हाम्रो मात्रै कुरा सुन्नुहुन्न, उहाँले यो गीत के हो भनेर नै हेर्न खोज्नुहुन्छ नि त। के भन्छौ यो कुरामा?
त्यही त, यो अब व्यक्तिगत समय परमेश्वरसँग बिताउँदै गर्दाखेरि गाउनको लागि एकदम उपयुक्त गीत छ मेरो विचारमा होइन। अनि विशेष गरी चाहिँ यो म केन्द्रित पनि छ क्या, विशेष गरी म केन्द्रित छ।
ओके।
म आफू केन्द्रित भएको कारणले गर्दाखेरि म चाहिँ यो गर्छु, म यो गर्छु, त्यो गर्छु भन्ने प्रतिज्ञाको गीत भएको कारणले गर्दाखेरि व्यक्तिगत रूपमा चाहिँ बढी इफेक्टिभ देख्न सकिन्छ होइन। कङ्ग्रिगेसनल सङमा पनि गाउन सकिन्छ, त्यस्तो समस्या त छैन होइन। तर यो हामी परमेश्वरलाई प्रशंसा गर्दै गर्दाखेरि त्यो प्रशंसाले चाहिँ एक किसिमको प्रशंसाको त्यो फ्लो जाँदै गर्दाखेरि चाहिँ कतिचोटि प्रतिज्ञाको कुराहरू पनि आउँछ क्या होइन। अनि प्रतिज्ञाको कुराहरू पनि आउँछ, जुन चाहिँ यहाँ प्रतिज्ञा पनि छ क्या, सँगसँगै यहाँ प्रतिज्ञाहरू पनि छ। अनि उहाँको महानतालाई देखाइएको छ, ओभरअल सबै कुरा देखाएको कारणले गर्दाखेरि मेरो पर्सनल विचार चाहिँ सकेसम्म व्यक्तिगत बेस्ट। यदि अब कङ्ग्रिगेसनमा गाउनुहुन्छ भने पनि यो त्यो पनि ठिक छ होइन। तपाईँलाई के लाग्छ?
मेरो विचार चाहिँ कस्तो लागिरहेको छ नि, ठ्याक्कै तिमीले भने जस्तै अब यो कम्युनिकेसनको भन्नाले कम्युनिकेसन सबलाई गाउनलाई अलिकति गाह्रो हुनसक्छ, तर गाउन चाहिँ गाउन मिल्छ, किनभने अहिले कस्तो कस्तो गीत त गाइदिरहेको हुन्छ, यो त झन् त्यसमा केही पनि हुँदैन, यो झन् राम्रो बिब्लिकल हो।
हो।
पर्सनल वर्सिप तिमीले भने जस्तै पर्सनल वर्सिपको ठिक छ। अनि यसलाई अझै राम्ररी शब्द भन्नु पऱ्यो भने चाहिँ प्रेयर सङको रूपमा चाहिँ लिन सकिन्छ, प्रार्थनाको रूपमा। अनि कन्फेसन गरेको हुन्छ नि, आफ्नो कुराहरू राखेको गीतको रूपमा चाहिँ गर्न सकिन्छ। अब तर अब यो जस्तै सोलो पनि गाउन सकिन्छ, जस्तै काहीँ प्रोग्राममा गएको बेला मजाले गायो भने धेरै राम्रो हुन्छ। यहाँ भक्तपुरमा लास्ट टाइम भक्तपुरको युथमा सिङ्गिङ कम्पिटिसन भन्दा एकजनाले गाउनुभयो गीत, थाहा थियो मलाई, अब जित्यो जित्यो भने त्यही भएर त्यस्तो छ।
ठिक छ।
गीतको कुरामा यस्तै हो, अब यति हो। यदि प्रबल दाइले केही गरेर हेर्नुभयो भने दाइ दामी छ, तपाईँको यो गीत मात्रै होइन अरू गीत पनि दामी छ। आशा छ हामी अर्को कुनै दिनमा फेरि गर्नेछौँ होला। यो गीतहरूलाई अन्डर रेटमेन्टमा राखेका छौँ, त्यही भएर अझै पनि गीतहरू हुँदै जाओस् भन्ने हाम्रो आशा हो।
त्यही त, खुसी लाग्यो। हुन्छ, यति नै छ है हाम्रो यो गीतप्रति, यो शब्दहरूप्रति। अनि हामी यति भन्दै हामी छुट्छौँ यहाँबाट। अनि फेरि नेक्स्ट विक हामी फेरि पनि भेट्ने नै छौँ। अनि हजुरहरूको प्रतिक्रियाको पनि हामी प्रतीक्षा गर्नेछौँ अनि त्यसलाई हामी उत्तर दिने प्रयास पनि गर्नेछौँ। यदि केही प्रश्नहरू भयो भने, केही हामीले सुधार गर्नुपर्ने कुराहरू छन् भने हजुरहरूले हाम्रो कमेन्टमा केही कुराहरू राख्न सक्नुहुनेछ, होइन त दाइ? के कसो?
मजाले मजाले।
मजाले गजबले झ्याप्प झ्याप्प राख्न सक्नुहुनेछ।
ए यसो एउटा भन्न भुलिहाल्छु, हामीले फेसबुक पेज पनि खोलेका छौँ ग्लोरी टु गड भनेर।
हजुर। हो।
हाम्रो 18 भन्दा बढी लाइकहरू भइसकेको छ, तर अझै पनि गर्नु होला, त्यसमा पनि भिडियोहरू आउँछ, त्यही भएर अपडेट लिनलाई नछोड्नु होला।
I think टिकटक पनि सायद खुल्नै लागेको छ। On the way, on the way.
Nice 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 nice, जताततै हो क्या परमेश्वरको महिमा।
होइन? जताततै अब। त्यही त।
ओके, त्यसो भन्दै आजको यो भिडियोलाई सकाइदिउँ ल भन्दै अर्को पालि भेटौँला।
ओके, जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह।
ओके, पर्खिन है त। ये का हुआ त लोडिङ लोडिङ करता है।
हमको मालुम नहीं।
ओके ओके, सुरु गरिदिउँ दाइ?
ए, हान्दिम हान्दिम।